साथीहरू, welcome back मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु एन्ड फाइन छु साथीहरू। आज पनि साथीहरू म फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म फेरि तेन्नोजी भन्ने ठाउँमा आएको छु र आज हामी तेन्नोजीमा के के गर्न आयो होला त्यो चाहिँ म तपाईँहरूलाई अवश्य भिडियो मार्फत देखाउनेछु। र यदि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीभाइहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो हेरिसकेपछि लाइक, सेयर एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। साथीहरू, हामी चाहिँ यो पप मार्केट भन्ने ठाउँमा आएको थियो कि होइन। यहाँ चाहिँ एकदम धेरै किन फेमस रहेछ कुनै होइन, यहाँ चाहिँ सानो सानो त्यो गुडियाहरू क्या डलहरू पाउँदो रहेछ। अनि जापानमा चाहिँ एकदमै धेरै फेमस रहेछ। त्यही भएर मान्छेहरू चाहिँ यहाँ आउनलाई बिहान 9:30 बजीदेखि लाइन बसेर एरोबेतामा आएर के त्यो पाउँदैन भनेर सामान आएर लाइन बसेर अनि खोजेर लाँदो रहेछ है। एकदम धेरै फेमस रहेछ। तर हामीलाई चाहिँ त्यो सानो सानो फेरि केही हो, म त के के नै होला भनेको लास्टमा यत्रो यत्रो गुडियाहरू चाहिँ एकदम धेरै फेमस रहेछ क्या। अनि त्यही भएर त्यो गुडियाहरू किन्नलाई मान्छेहरू लाइन लाएर आएर चाहिँ अनि त्यो एरोबेतामा नि त्यो को चढ्ने अगाडि भनेर क्या त्यसो धक्कामुक्की गरेर आइरहेको थियो है। तर एकदम धेरै राम्रो रहेछ। तर त्यहाँ चाहिँ भिडियो बनाउन दिएन, अलिकति भिडियो बनाएको छु मैले, त्यो चाहिँ अहिले हाल्छु होइन, तपाईँहरू पनि हेर्नु होला। तर एकदम धेरै थकाइ होइन, थकाइ एकदम धेरै महँगो पनि रहेछ है। त्यो चाहिँ निङ्की र थकाइ रहेछ नै। एकदम फेमस भएर एकदम धेरै महँगो क्या, यत्रो गुडियालाई पनि 26-27 हजार 3 मान त्यस्तो रहेछ क्या प्राइस। त्यही भएर सिताइकन नानी सरे ओ भालुहरू वाङच्यान। अनि मसँग चाहिँ साथी हुनुहुन्छ, उहाँ चाहिँ नबोल्ने रे नदेखाउने रे अनुहार, त्यही भएर। अनि हेर्नु यहाँ कस्तो राम्रो भालु।
Sky Jibiri.
मलाई त प्रनाउन्सिएसन गर्न पनि होइन, जिबुरी जिबुरी जिबुरी।
Jiburi.
यस्तो गरेर यहाँ चाहिँ मजाले सजाएको रहेछ। औ मै हो। यहाँ पोपोमार्ट भन्ने ठाउँमा चाहिँ यस्तो लाइन लाग्दो पर्दो रहेछ क्या, यस्तो लाइन लाग्दो रहेछ क्या। कितेर कितेर यो चाहिँ साथीहरू एकदम धेरै एकदमै धेरै क्या पोपोमार्ट भन्ने चाहिँ जापानमा एकदम धेरै फेमस रहेछ होइन। यहाँ चाहिँ आउनलाई मान्छेहरू लाइन लाएर दकुरी दकुरी आइरहेछ क्या। यो चाहिँ के रहेछ भनेर सबै डलहरू रहेछ क्या, यस्तो यस्तो डलहरू रहेछ। साथीहरू बल्ल बल्ल खोज्दा खोज्दा यहाँ फिलिपिन्स रेउरी खाने ठाउँमा आइपुग्यो। यो चाहिँ हो आतोमा बिल्डिङको साङखाइमा रहेछ। हामी चाहिँ त्यहाँ खाना जान लागिरहेछौँ होइन। अब त्यहाँ गएर चाहिँ के के खान्छ त्यो चाहिँ देखाउँछु यहाँ। यसो नै त्यसका साथीहरू, म चाहिँ अहिले फिलिपिन्स रेउरी खानलाई चाहिँ हामी चाहिँ फिलिपिन्स के यो सकाई हिगासीको यो फिलिपिन्स डाइनिङ किचन भन्ने ठाउँमा आएको छु है। अब यहाँभित्र गएर चाहिँ हामीले के के खान्छ त्यो चाहिँ तपाईँलाई अवश्य देखाउने छ है त। जान लागिरहेछ है, मलाई चाहिँ सबै उहाँले सिकाइराख्नु भएको छ। ए के के छ त भित्र हेरौँ। म चाहिँ फिलिपिन्स किचनमा आइसकेको छ। यहाँ चाहिँ शनिबार र आइतबार चाहिँ एकदमै धेरै भिड हुन्छ अरे पनि आज चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ अब चिज खानेकुराहरू रहेछ।
Nag-research kami.
अनि यो चाहिँ सबै यहाँको डिजर्टहरू होला, खानेकुरा चाहिँ उहाँ चाहिँ हुँदो रहेछ।
Mukhang masarap yung cassava cake mo. Ah, pero pwede na ngayon mag-take out.
ए साथीहरू, म चाहिँ यहाँ फिलिपिन्स रेउरी खान आएको होइन। अनि त्यसपछि अनि अहिलेसम्म चाहिँ मेरो साथीले चाहिँ जोसानले चाहिँ फिलिपिन्स भाषा बोलेको सुनेको थिएन, बल्ल बल्ल फिलिपिन्स साथी पाएर होला बेसरी बोलेछ। साथीहरू, यो चाहिँ
Fried tilapia.
Fry Philippines चाहिँ यो चाहिँ माछा फ्राई हो होइन, Tilapia यो
Fried tilapia. Pansit bihon.
है, यो
Binagoongan pork lempio. Lempio. Sir, rice.
Rice. आजको हामी चाहिँ खाने चाहिँ यही हो है। अब यसपछि खाएर हेर्छु है कस्तो छ भन्छु। मिजु। ओके साथीहरू, म चाहिँ आज फिलिपिन्स राउरी फर्स्ट टाइम ट्राई गर्दैछु। मलाई चाहिँ यो खाना चाहिँ एकदमै धेरै एक्साइटेड छ, किनकि यो चाहिँ एकदमै धेरै मिठो जस्तो देखिरहेछ नि। अनि यो चाहिँ चाउमिन पनि हो, अनि यसमा चाहिँ मासुहरू पनि हालेर नेपालको चाउमिन जस्तै हो, तर एकदम यो राइस नै अर्कै छ। म चाहिँ यो खाना एकदम धेरै एक्साइटेड छु। अनि त्यसपछि यो चाहिँ अब खानासँग, अनि यो चाहिँ बुताको मासु हो, यो चाहिँ मजाले फ्राई गर्नुभएको छ भने माछा नखाएको पनि कति धेरै भयो साथीहरू, त्यही भएर मलाई यो पनि खानालाई एकदम धेरै एक्साइटेड छ होइन। म चाहिँ सबै खाएर तपाईँहरूलाई देखाउने छु कस्तो भए पनि भन्ने छु र तपाईँहरूलाई पनि मिठो भयो भने तपाईँहरू पनि फिलिपिन्स ल्याएर खान सक्नुहुन्छ। सगा हिगासीमा छ लोकेसन चाहिँ मलाई सोध्यो भने म तपाईँहरूलाई भन्छु।
Itadakimasu.
これから始めましょうか。
Ah, pancit bihon.
ここで食べる？
うん。食べて。かっこいいやな、これ。
おいしい。
Patay ko na karaoke, okay lang?
Ah, okay na, kuya. Ah, ah.
おいしい、これは。
うん。
おいしいね。एकदम मिठो छ साथीहरू, यो त सेम नेपालको जस्तो आधी आधी छ, हामीले पनि खान सक्छ यो चाहिँ।
これ半分、これ Philippine rice. And then そのも半分一緒やな。
はい。あ、これは別のライス。これはお米もフィリピンの。
Philippine style.
यो चाहिँ साथीहरू फिलिपिन्सको चामलै उहाँको अरे, हाम्रो नेपालको जस्तै उहाँको यहाँको चाहिँ त्यो चामल चाहिँ उनीहरूको अरे।
Marunong siya mag-English?
Mm.
चामलै हो नि
Ah.
यो माछा चाहिँ साथीहरू नेपालमा हामीले फ्राई गरेर खान्छन् त्यस्तै छ, तर जापानको प्रायः माछाहरू चाहिँ सबै गनाएको हुन्छ भने यसको चाहिँ जेन जेन नि होइन देश नै एकदम सफ्ट, एकदम मिठो छ यो।
Mm.
यो पनि मिठो छ, तर आजको खानेकुरा चाहिँ सबै एकदमै धेरै मिठो छ। अब चाहिँ म भिडियो इन्ड गरेर खानातर्फ लाग्छु है त। साथीहरू हामीले चाहिँ मजाले खायो यो खाएको हेर्नु नि, एउटा के पनि बाँकी राखेन हामीले चाहिँ। यो माछाको यो टाउको हड्डी मात्र बाँकी छ, अरू चाहिँ हामीले पुरै एकदम मिठो रहेछ कि नेपालको खाना जस्तो त्यस्तो स्वाद आउँदो रहेछ, तर अलिक पिरो चाहिँ नहुने, नत्र भने सेम नेपालको नेपालको जस्तो स्वाद आउँदो रहेछ। त्यही भएर हामीले चाहिँ पुरै एकदम मिठो भयो, एकदम सबै खाएर पनि भ्यायो है। अब चाहिँ तपाईँहरू पनि खान सक्नुहुन्छ। यो चाहिँ फिलिपिन्सको केरा साथीहरू, निहोङ्गो फिलिपिन्स नानी साबा, फिलिपिन्सबाट चाहिँ यसलाई चाहिँ साबा भन्छ अरे केरालाई चाहिँ।
Saba. Saba yan, ha? Saba.
अनि यो
Ano yung lulutuin mo dyan sa saba mo?
चाहिँ सबै खानेकुराहरू चाहिँ यो चाहिँ शनिबार चाहिँ यो पुरै ओपन हुन्छ अरे, अनि यहाँबाट चाहिँ आफूले निकालेर खान मिल्छ अरे होइन। यो चाहिँ जम्मा यो चाहिँ केकहरू हो अरे होइन, यो चाहिँ चिज केकहरू भन्छ होइन, तर हेर्दा चाहिँ मिठो होला जस्तो छ, तर गुलियो चाहिँ खासै मन पर्दैन।
Magkano isang
अनि यहाँ केरा साथीहरू, यो सागको लामो भन्ने पिउने कुरा अरे होइन, यो पनि ट्राई गरेर हेर्छ है कस्तो रहेछ।
आमा?
फिलिपिन्स खाना पनि खाएर टन्नै पेट यत्रो ठुलो भएर नै निस्किसक्यो होइन। हामीले चाहिँ एकदमै धेरै खायो, एकदम धेरै मिठो रहेछ। अनि नेपाली नेपाली जस्तो स्वाद रहेछ। यो पनि फिलिपिन्स ड्रिङ्क हो, तर नाम चाहिँ मैले बिर्स्यो, मैले अर्को भिडियोमा राखेको छु। यो नि एकदम धेरै मिठो छ, धेरै गुलियो छ तर होइन। अनि अब चाहिँ हामी फेरि नाम्बातिर जान लागेको, किनकि मलाई नेपाली चामल किन्नु छ, चाउचाउहरू भुजाहरू किन्नु छ, अनि त्यही भएर चाहिँ त्यहाँ जान्छु साथीहरू। त्यहाँ गएर चाहिँ फेरि के के अझै पनि खान सक्छौँ त्यो चाहिँ भर छैन। अब चाहिँ जानु लागेको। ए आजको मेरो ड्रेसअप चाहिँ यस्तो छ, मैले फर्स्टचोटि यस्तो प्यान्ट लगाइरहेको छु।
まっすぐよ、まっすぐ。
हामी चाहिँ साथीहरू स्टेसन खोज्दै हिँडिराखेका छौँ होइन, तर हामी चाहिँ स्टेसन थाहै छैन, तर हावातालमा दुईजना हिँडिरहेको छ, ऊ पनि त्यस्तै म पनि त्यस्तै।
あの、
तापनि 今日の一日も楽しかったな。また美味しかったよ、ご飯はありがとうございますよ。はい。また今度また行きますよな。
はい。
एकदम आज चाहिँ एकदम धेरै मिठो थियो माछा, एकदम धेरै मिठो थियो, सेम नेपाली स्वादमा थियो। हल्का हाम्रो नेपालको जस्तै अचार भएको भए झन् एकदम धेरै मिठो हुन्थ्यो। हामी चाहिँ अहिले सगा हिगासीमा आइसकेको छ होइन। त्यो मिसेको होइन
これシティホールちゃうか、市役所。
そうそう、もう今からこっち行ったら行けるな。
うん。
わかった。私今からわかった。この前私たちここ勉強しに来たでしょ。そうからね。今わかった。ああ、これは何ですか？これこれ。
へマーケット。これ買う？
私見てた。何かそのこれは安いものを売ってるな。
うん。
यो चाहिँ यस्तो मार्केट पनि हुँदो रहेछ। यो चाहिँ मैले पहिलोचोटि देखेको। यो चाहिँ मैले पहिलोचोटि देखेको साथीहरू, आजसम्म चाहिँ देखेको थिएन। तर यस्तो मार्केट यहाँनिर हातमा लाउने ब्यान्डहरू यो चाहिँ सबै यसरी बेच्न राखेको छ है। सस्तो होला भनेको त महँगो छ हौ साथीहरू, 1800 1900 जतिको छ हौ। अरिगातो गोजाइमासु। मेरो क्यामेरा म्यान चाहिँ अर्कै हुनुहुन्छ नि, मेरो साथी हो। यो चाहिँ साथीहरू साकाई हिगासी हो है। कस्तो राम्रो देखिरहेछ यहाँबाट चाहिँ। के भन्ने के भन्ने कुरा पाउँदैन। おしゃべりことないから何しよう何話しよう全然わからないんですね。でも堺東も大きいは大きいですね。
広い。
साथीहरू हामी चाहिँ साकाई हिगासीबाट पनि बिस्तारै बिस्तारै फर्किँदैछ। यहाँ चाहिँ साथी अगाडि अगाडि नाच्दैछिन्। उसलाई चाहिँ फोटो भिडियो भनेपछि खिच्न मान्दैन नि त, अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ हल्ला गर्दै हिँड्दैछौँ होइन। अनि उसलाई चाहिँ उनीहरू चाहिँ अहिले यो उमेर भएको मान्छेहरू यस्तै हो क्या होइन। उनीहरू चाहिँ प्रायः विदेशीहरूले किन हो फोटो खिच्नै नमान्ने, फोटो भिडियोहरू चाहिँ अपलोड गर्न खोज्दैन, प्राइभेसी चाहिँ एकदम धेरै प्राइभेसी राख्न खोज्छ उनीहरूले आफ्नो लाइफलाई। हामी चाहिँ ओपन हो, हाम्रो जे पनि देखिन्छ होइन, जे पनि हामी चाहिँ देखाउँछ नि। उनीहरूको चाहिँ त्यस्तो हुँदैन, उनीहरू चाहिँ एकदम धेरै प्राइभेसी राख्ने भएर मैले आज पनि उसको फोटो भिडियोहरू चाहिँ बनाएन। तर आज चाहिँ हामी दुईजनाको छुट्टी भएको भएर एकदम धेरै रमाइलो गऱ्यो। आसन्दे बिदाको दिन चाहिँ मजाले मनाउँदैछौँ। अझै पनि अझै जाँदैछ, कता कता जान्छ। तर अरिगातो गोजाइमासु नै के हाजिमेते फिलिपिन्स रिता भित्र मेच्चा ओसिकाता एकदम धेरै मिठो भयो क्या।
美味しかったやろ。ティラピア美味しかった。
सो भएर खाना चाहिँ एकदम धेरै मिठो भयो। अब चाहिँ हामी चाहिँ
これはあかん。
सरी भन दा कोही नोमिनी कि मास्न के हो इमा कारण नाम्बा इत्तेन। अब चाहिँ हामी चाहिँ स्टारबक्स कोही भनेको चाहिँ जापानमा चाहिँ एकदम धेरै फेमस छ। अनि त्यही भएर त्यो चाहिँ मलाई खान मन लागिरहेछ। अनि त्यसपछि जाम भनेछु क्या मैले। अनि त्यही भएर अब दुईजना चाहिँ हामी त्यो खान जान लागेको। अनि त्यसपछि बल्ल नेपाली सामानहरू किनेर अनि घर फर्किन्छु। आज चाहिँ दुईजना डुलेको डुलै छ, अनि दुईजना गफाडी गफाडी छ क्या हामी दुईजना। त्यही भएर एकदम धेरै भाइब्स मिल्छ होइन। अनि अब नाम्बा गएर देखाउँछु है त। म चाहिँ फाइनली बल्ल यहाँ नेपाली सामान किन्ने ठाउँमा आइसकेँ, नेपाली हलाल सपमा। म चाहिँ आज मलाई चाहिने सामानहरू चाहिँ सबै किनेर लैजान्छु। के के किन्छु त्यो चाहिँ म अहिले तपाईँहरूलाई देखाउने छु है त। अरू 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 अझ चाहिँ टन्नै के लाने होला अरू। साथीहरू फेरि घुमिफिरी गरेर यो नाम्बा पार्कमै आइसक्यो होइन। त्यसपछि हामी चाहिँ यो अहिले चाहिँ भित्रभित्र हिँडिराखेको छु। त्यो साथीलाई चाहिँ के के किन्नु छ अरे, त्यही भएर हामी चाहिँ अहिले चाहिँ यो इयरिङ्सहरू किन्ने ठाउँमा आइपुग्यो है, नेपाली सामानहरू किनेर। यहाँ चाहिँ कस्तो राम्रो देखेछ कि। अनि यहाँ चाहिँ हेर्नु किरे हो त्यो भन खाएको होइन, तर कति महँगो छ, 19,800 रुपियाँ अरे साथीहरू।
ねえ。うん。
कति इयरिङ्समा किरे हो थकाइ हेरेँ म सान योन मान्न।
ねえ。それ一番大きなサイズ？
यहाँ चाहिँ साथीहरू यस्तो मजाले सुनहरू चाहिँ यहाँ कस्तो राम्रो राम्रो हो कि, तर बेचिराखेको छ है।
いるか。
आफूले चाहिँ यस्तो कहिले किनेर लान सक्छ र साथी हो। यो चाहिँ सायद अलिअलि गोल्ड मिसिएको छ, त्यही भएर यिनीहरू चाहिँ सुन मिसिएको छ, त्यही भएर यो चाहिँ महँगो महँगो छ है। कहिले किन्न सक्ने खै यस्तो कुराहरू।
3色。ああ、それシルバー。
न कस्तो राम्रो राम्रो छ।
あ、はい。
すいません。買いますか？
あれ。じゃあ一回見る。
あ
うん。
これ見せて。私なんだ。
これはグッチ。
गुच्ची?
グッチ。
यो चाहिँ साथीहरू गुच्चीको औँठी हो अरे है।
ええ
यो चाहिँ गुच्चीको औँठी।
ええ、
थकाइ होइन कोरे म न,
ブランド。
यिनीहरूसँग हिँड्न सकिँदैन। गुच्ची हो गुच्ची होइन। कोरे म किरे होइन।
ああ、ほら、ほら。
न। ओ यहीँ साथीहरू यसमा चाहिँ हेर्नु, यहीँ पुरा
ゴー ルドがもうこ の
はい。
गुच्ची भनेर लेखिराखेको छ क्या।
11号し か今なくて、他取り寄せになります。
ああ、そうなの。あ
म चाहिँ साथीको औँठी मागेर लगाइरहेको छु।
あ、あ、そうか。ええ、でも、ちょっと重ねてどんな感じかってね。
एकदम मैले चाहिँ यो 500 रुपियाँको औँठी लगाइरह भने
雰囲気。これ は一番大きいのは今、これ?11。
取り寄せで11。
これ。うん。
यो चाहिँ यो औँठी किन्न खोज्दैछ है साथीहरू। म तपाईँहरूलाई उनीहरूले
うん。
यो औँठी किन्न खोजिरहेछ।
うん。うん、これいいわね。うん。ええ、真ん中でもいけんねんな。悩むな。
これ一本で着てる感じもあんまり。
一本でな。でもこっちが一個だったら、すごいよね。両方、これ、これと、こっち。
यो सुन हो कि के हो के हो बुझ्न सकेन, तर कस्तो राम्रो राम्रो छ के।
そう、はい。いっぱいあった方が。なあ。だってこれは主人の使ってるんでな。
साथीहरू आज पनि म घर आइसकेको छु। मैले चाहिँ एकदमै धेरै आज चाहिँ नेपाली सामानहरू पनि लिएर आयो, चाहिने चिजहरू चाहिँ सबै सामानहरू लिएर आयो। अनि त्यसपछि म घर आएँ। मैले बाटोमा किन भिडियो बनाएन भन्नुहुन्छ भने म एकदमै धेरै हातमा सामान थियो, त्यही भएर मैले भिडियो बनाउन मिलेन। त्यही भएर मैले चाहिँ घर आएर नै भिडियो एकदमै रुममा आएर चाहिँ भिडियो इन्डिङ गर्न खोज्दैछु। र साथीहरू आजसम्मको मेरो भिडियोहरू हेरेर तपाईँहरूले इन्जोय गरिराख्नुभयो होला भन्ने आशा गर्दछु र यो भिडियो पनि हेरेर इन्जोय गर्नुहोला, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। र पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दा आजको भिडियो चाहिँ यति नै हो साथीहरू, फेरि फेरि अर्को भिडियोमा भेट्नुपर्छ। आजलाई नै यति नै, बाई बाई।